दैनिक जीवनमा जहिले पनि जप गरिरहने माला सबै जुन चारैवटा क्रोधी, शान्ति हैन, वश्यम, त्यसपछि अनि वृद्धि विस्तार, यो सबैको लागि चाहिँ सबै सिद्धि गर्नको लागि या सामान्य दैनिक जीवनमा हामीले चाहिँ चलाइरहने, हामीले जप गरिरहने मालाहरू चाहिँ 111वटा दानाको हुनुपर्छ भन्ने कुरा पनि उल्लेख गरेको हामीले तन्त्रमा पाउँछौँ। त्यसको चाहिँ कारण रहेछ, त्यो 111वटै दाना किन राखियो भन्ने चाहिँ कारण मजाले त्यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ। जस्तै अब हामीले 1 देखि 10 सम्म गन्ती गर्दाखेरि एक तलमाथि हुन सक्छ, जस्तै एउटा गन्ती एक नम्बर चाहिँ तलमाथि हुन सक्छ। त्यसलाई परिपूर्ति गर्नको लागि जस्तै अब 100 गन्दाखेरि चाहिँ हामीले 10 चोटिको 10वटा हुन्छौँ र त्यसमा चाहिँ तपाईँको हामीले गन्दै जाँदाखेरि, जप्दै जाँदाखेरि कहिलेकाहीँ भुल्न सक्छौँ, भुलचुक हुन सक्छ, जसले गर्दाखेरि एक अङ्क चाहिँ तलमाथि हुन सक्छ। त्यो परिपूर्ति गर्नको लागि चाहिँ 100मा 10वटा थपेको हो र त्यो 10वटा जप गर्दाखेरि पनि फेरि तलमाथि हुन सक्छ या एक अङ्क तलमाथि भयो भने त्यसलाई पूर्ति गर्नको लागि चाहिँ एक राखेर 111वटा चाहिँ हामीले मालाको जुन भनौँ न यो दाना चाहिँ राख्नुपर्छ र त्यो राखेको हुनुपर्छ भन्ने कुरा पनि हामीले पढ्न पाउँछौँ।